र नमस्कार सम्पूर्णमा। र आज म धेरै दिनको अन्तरालपछि पन्बू आइपुगेको छु है, जुन कालिम्पोङ जिल्लाको 42 नम्बर समष्टि याङमाकुम ग्राम पञ्चायतभित्र पर्छ जुन पन्बू। र एकदमै दुःख लाग्दो घटना कि म आज हिँड्दै आउँदा र त्यो धनी मानिसहरूको घर चाहिँ है एकदमै बनिरहेको र रोडहरू पिडब्लुडीको रोडहरू पनि भत्काएर नाली ड्रेनधरि भत्काएर त्यो ड्रेनमा पोस्टहरू लगाइरहेको 3 दिन मात्र अगाडि मैले भिडियो सार्वजनिक गरिएको थिएँ। र आज पनि त्यो काम बन्द भएको छैन र बन्द भएको मैले देखिनँ है। र एकदमै दुःख लाग्दो घटना। तर यहाँ प्रदीप भुजेलको जुन घर भत्किएको 6-7 महिना भयो, घरविहीन भएको है। र उसको घर जुन बाउ पुर्खाको यो जमिनमा घर बनाएको थियो, तर उहाँको घर बनाउँदा चाहिँ प्रशासनले भत्काइदियो है, र डिएमहरू लागि परेर भत्काइदियो सरकारी जमिन हो भनेर। तर आज धनीमनीको जमिनमा घर बनाउँदा चाहिँ उनीहरूले है रिसोर्टहरू बनाउँदा चाहिँ किन डिएमहरू चुप? र हामीले यत्रो भिडियो प्रचार गर्दा पनि डिएमहरू किन चुप? के डिएमले चाहिँ धनीको लागि मात्र न्याय दिलाउँछ? के गरिब दुखीलाई चाहिँ पैसा नहुनेहरू चाहिँ के यसरी नै घरविहीन भएर बस्नुपर्ने? भारतको कानुनमा चाहिँ यस्तै लेखेको छ कि त है? र यदि भारतको कानुनमा यस्तो लेखेको छ भने हामीलाई त्यो पनि तपाईहरूले डिएमहरूले प्रमाण गरिदियोस्। र ममता ब्यानर्जी, बङ्गालकी चिफ मिनिस्टर ममता ब्यानर्जीले पनि किन यस्तो गरिब दुखीलाई चाहिँ आज है यसरी घरविहीन गरेर राखिरहेको छ? किन यसको निम्ति जिटिए चिफले कुनै पनि कदम चाल्दैन? किन पहाड शान्ति छ भनेर पहाड शान्त राख्न चाहन्छु, 2017 देखि पहाड शान्त राखेको छु भन्ने अनित थापाज्यू किन चुप रहनुहुन्छ? हिजो अस्ति मात्र यहीँ नजिकै है पन्बू आइपुगे पनि किन यो गरिबको घर चाहिँ उसले देखेन है? तर धनीमनीको घर चाहिँ त्यहाँनिर रोडमा बनाइरहेको छ र त्यसको निम्ति चाहिँ किन उनीहरूले त्यसमा जेसिबी लाउन सक्दैन, किन बुलडोजर लाउन सक्दैन? र धनीहरूको घर हेर्नुहोस् तपाईँले, नुनथले डाँडामा उहाँहरूले ठुल्ठुलो रिसोर्ट बनाइरहेछ, होमस्टे बनाइरहेछ। र मञ्जुश्री रिसोर्ट हेर्नुहोस् तपाईँले, पिडब्लुडीको बाटो आदि नै भत्काएर उनीहरूले पोस्ट हालिरहेको छ, तर उनीहरूले भत्काउँदा चाहिँ केही पनि नहुने, बुलडोजर नचल्ने। तर यो गरिबको घर चाहिँ आजसम्म यस्तो देख्दा चाहिँ एकदमै दुःख लाग्दो घटना। र यसको हामी चाहन्छौँ कि सरकारले पनि चाँडोभन्दा चाँडो है यो जुन बाटो भत्काउनेहरूलाई है र यो गरिबमाथि अन्याय गर्नेहरूलाई चाहिँ चाँडोभन्दा चाँडो न्याय दियोस् भन्ने चाहन्छु। आजसम्म मैले 3 दिन भयो भिडियो जारी गरेको, किन डिएम आउँदैन, भिडियो आउँदैन? एकदमै दुःख लागिरहेको छ र हामी एकदमै याङमाकुम नै चिन्तित छौँ र एकदमै दुःखी छौँ। र झट्टभन्दा झट्ट यो प्रदीप भुजेलले न्याय पाएको हुनुपर्छ। यदि प्रदीप भुजेल सरकारी जमिनमा बसेर उसको घर भत्काएको हो भने किन धनीहरूको घर चाहिँ यसरी भत्काउँदैन? त्यो
हिजोको दिनमा जसले चाहिँ यसरी जेसिबी लिएर प्रदीप भुजेलको घर भत्काएको थियो है, त्यो जुन जेसिबी देखिरहनु भएको छ त्यो जेसिबी चाहिँ मञ्जुश्रीको मालिकको है। आज त्यो मञ्जुश्रीको मालिकले चाहिँ यसरी रोड भत्काएर है रोडमै पोस्ट हालिरहेको छ सरकारी ल्यान्डमा। उसले सरकारी ल्यान्ड कहाँ कहाँ अकुपाई गरेको छैन तपाईँ भन्नुहुन्छ है। तपाईँले समथार बजारमा हेर्नुहोस्, बङ्गलोको जमिन है, त्यो सरकारी बङ्गलोको जमिनमा अकुपाई गरेर 30-40 एउटा रुमको एउटा बिल्डिङ बनाएको छ यही मान्छेले है। र अर्को तपाईँले कालिम्पोङ लामादिम चिन्नुहुन्छ सबैले है, जुन पिडब्लुडी र फरेस्टको ल्यान्डमा सरकारी ल्यान्डमा उसले घर बनाएर बसेछ है। र त्यसरी नै नुनथलेमा 10-12 वटा होमस्टे बनाएको छ है सरकारी जमिनमा त्यो पनि। र उसरी नै मञ्जुश्री रिसोर्ट भयो, त्यो पनि सरकारी जमिनमा छ है। र अर्को जुन पन्बूमा जुन एउटा होटल खोलेको छ है, जुन फिलिप लेप्चाको जमिनमा जबरजस्ती खोलेको हो है, आज केस लडिरहेछ त्यो जमिनको विषयमा है। र अहिले चाहिँ त्यो जमिन चाहिँ सरकारी हो भन्दैछ है। यदि सरकारी जमिन हो भने किन सरकारले चाहिँ डिएमले बिडिओले उनीहरूको घरहरू चाहिँ यसरी भत्काउनु सक्दैन, किन यसमा रोक लाउनु सक्दैन? किन गरिब दुखीलाई मात्र याङमाकुममा चाहिँ यसरी अन्याय हुँदैछ, कालिम्पोङमा यसरी अन्याय हुँदैछ, किन कालिम्पोङको विधायक बोल्दैन है? के कानुन चाहिँ गरिब दुखीलाई मात्र लाग्छ, धनीमनीलाई लाग्दैन? आज लेप्चा जातिले पूजा गर्ने जुन लेप्चा आदिम जाति भनेर चिनिन्छ लेप्चा जातिलाई, उहाँहरूको पूजा गर्ने जग्गाधरि भत्काएर तहस नहस गरेर अहिले घिर्लिङ लाउने जग्गा भनेर यसरी बिल्डिङहरू ठहराइरहेको छ।